आधी गान्तोकलाई पनि तिमीले पानी दिने क्षमता छ, 50 साल मनाउँदै क्षमता छैन भने के को सरकार हो यस्तो? न त रोड दिनु सक्छ, न त पानी नै दिनु सक्छ। त्यो ट्याक्सको भारीले गर्दा ड्राइभरहरूले अझ टाउको पनि उठाउनु छोडिसक्यो, यति बिघ्न ट्याक्सको भारी लगाएको छ बिचराले। ट्याक्स त तपाईँले उठाउँदैछ नि, तर कहाँ कुदाओस् गाडी चाहिँ? एआई भन्ने चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्सले ट्याक्स उठाउँछ। त्यो ट्याक्स आज सिक्किम सरकारकोमा गएको छैन, एउटा प्राइभेट इन्डिभिजुअलकोमा जाँदैछ त्यो ट्याक्स। त्यो प्राइभेट इन्डिभिजुअलले पैसा लान्छ भने हामीले किन ट्याक्स तिर्नु? नर्थ सिक्किम जाँदा त्यति बेला गाडी एक्सिडेन्ट भएको थियो। नर्थ सिक्किममा पुरा रोडहरू ठिक थिएन र त्यो दिन हामीले एउटा हस्पिटल भिजिट गऱ्यौँ। त्यो दिन 2-3 दिनको लागि हामी प्रोग्राम बनाएर नर्थ सिक्किम गएको थियौँ, तर हामी एकै दिनमा फर्क्यौँ, किनभनेदेखि यता पनि रोड बन्छ उता पनि रोड बन्छ भनेर है। र मैले त्यो दिन बेलुका फर्केर आएर मलाई साह्रै दुःख लाग्यो, किनभने 2023 अक्टोबरमा हाम्रो जुन डिजास्टर भएको थियो त्यहाँदेखि यता नर्थ सिक्किम पुरा कट अफ थियो, बाटो पनि छैन, केही पनि छैन, केही पनि छैन। र मैले आएर भारत सरकारलाई चिठी लेखेँ, हाम्रो नर्थ सिक्किम किन कट अफ छ, के हामी भारतको मान्छे होइन र भनेर मैले भारत सरकारलाई चिठी लेख्दाखेरि भारत सरकारको के जवाब आयो भनेदेखि हामीले PDNA, post disaster need assessment, PDNA बाट हामीले जति हेल्प गर्नु छ सिक्किम सरकारलाई गरिसकेको छ भनेर भन्यो भारत सरकारले। र मैले सिक्किम सरकारलाई सोधेको छु, यो भारत सरकारबाट आएको पैसा आज कता गयो, यसको हिसाब किताब दिनुहोस् भनेर मैले आरटीआईबाट मागेको छु। र त्योदेखि पछाडि फेरि नर्थ सिक्किमबाट एक ग्रुप युथ केटाहरू आउनुभयो, सर हामीलाई त न भारत सरकारले हेर्छ न स्टेटले हेर्छ, अब हामी कहाँ जानुपर्ने भनेर भाइहरूले भन्नुहुँदै थियो। र म उहाँहरूलाई वचन दिएको थिएँ, म एकताल रोड्स मिनिस्टरलाई भेटेर तपाईँहरूको यो कुराको सल्युसन निकाल्छु भनेर। र अस्ति मैले रोड्स मिनिस्टरलाई भेटेँ, उहाँले मलाई लामो टाइम दिनुभयो। र मैले रोड मिनिस्टरलाई नितिन गडकरीजीलाई भन्दै थिएँ, 1906 सालमा 1906मा सुबोकदेखि गान्तोकको सानो will chair, will चक्के गाडी आउँथ्यो अरे, गोरु गाडी आउँथ्यो, will car होइन काठहरू आउँथ्यो होला है। भनेको मतलब 1906देखि नै सिक्किममा त दुःख सुख बाटो त आउँथेछ नि त। आज 119 साल भयो, के हाम्रो सिक्किमेले एउटा राम्रो रोडमा चढ्ने अधिकार छैन र भनेर मैले नितिन गडकरीलाई निकै, गडकरी साहबलाई निकै जोडतोडले नै सोधेँ। र मैले यो पनि भन्दै थिएँ कि आज तपाईँले भन्नुहुन्छ सबैतिर पैसा छ, पैसा छ, पैसा ले जाऊ, यो गरौँ, यो गरौँ। ती अरुणाचलमा झन्डै 48-49,000 करोडको रोड बनिँदैछ। आज हाम्रो त लाइफ लाइन हो नि, एउटा रोड पनि हामीलाई ठिक छैन। हामी भारतमा किन विलय भएको भन्दाखेरि हामीले राम्रो रोड पाउँछ होला, राम्रो हस्पिटल पाउँछ होला, राम्रो स्कुल पाउँछ होला, हाम्रो भविष्य राम्रो हुन्छ होला भनेर पो भारतमा विलय भएको थिएछ। आज भारतमा विलय भएको पनि 50 साल, आज सरकारले 50 इयर्स अफ स्टेटहुड मनाउँदैछ। तर आज हामीलाई एउटा रोड पनि छैन, हिँड्ने रोड पनि छैन। आज हामी सिलगढी पनि जानु सक्दैन। यो हाम्रो दुर्भाग्य होइन र? दसैँमा पानी पनि थिएन। भगवान, हाम्रो यो बुनियादी सुविधाहरूको त हामीलाई अधिकार पाउने अधिकार त छ नि हौ यो भारतमा बसेर। न त एउटा रोड छ, न त दसैँभरि पानी नै खानु पायो। यो पानीको विषयमा म के भन्नु चाहन्छु भनेदेखि गान्तोकदेखि अलिक माथि मात्रै हाम्रो पानीको मुहान छ। नेचरले हामीलाई खाने पानी कति राम्रो दिएको छ, तर यो सरकारहरूले ती माथिदेखि एउटा पाइप तानेर हामीलाई गान्तोकलाई अस्ति पानी दिनु सकेन। गान्तोक सबैलाई पानी दिनु परेन बाबा। आधी गान्तोकले त आज पनि धाराबाट पानी खाँदैछ, पानी पाइप जोडेर। आधी गान्तोकलाई पनि तिमीले पानी दिने क्षमता छ, 50 साल मनाउँदै क्षमता छैन भने के को सरकार हो यस्तो? न त रोड दिनु सक्छ, न त पानी नै दिनु सक्छ। अनि खालि कुरा चाहिँ ठुल्ठुलो गर्यो, कोनि के के उनीको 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 भनेर। अनि मैले गडकरीजीलाई चारवटा कुरा गरेको छु। एउटा नर्थको बाटो खोलिनुपर्छ। हाम्रोमा एउटै मात्रै सोर्स अफ इन्कम छ, त्यो चाहिँ टुरिज्म इन्डस्ट्री हो। आज यो रोड खराबले गर्दा हाम्रो टुरिज्म इन्डस्ट्री कोल्याप्स भइसकिसक्यो। इन्डस्ट्री त कोल्याप्स भयो, कुन दिन सिक्किम पनि कोल्याप्स हुन्छ अब। र छिटोभन्दा छिटो यो हाइवे बनाइदिनुहोस् भनेर मैले बिन्ती गरेको छु। र यो बनाउँदा बनाउँदै अल्टरनेटिभ हाइवे पनि सुरु गरिदिनुहोस् भनेर मैले भनेको छु। र नर्थको पनि बाटो खोलिदिनुहोस्। नर्थको मान्छेहरू 2023 देखि जब यो गल्फको उयो भयो त्यहाँदेखि बाटो खोलेको छैन। घरिघरि सरकारले बाटो खोल्यो बाटो खोल्यो भन्छ, बाटो खोलेको छैन। र आज सिक्किममा हिँड्ने बाटो छैन। आज गान्तोक ट्राफिकले गर्दा गाडी चल्दैन। 15 साल भयो ट्राफिकको प्रब्लम भएको। दिनमा हजारौं गाडी गान्तोकमा कुद्छ, तर रानीपुलदेखि गान्तोक पुग्नलाई 2 घन्टाभन्दा बेसी लाग्छ। आज यो हाम्रो जनताको प्रिसियस टाइम आज बाटोमै, हाम्रो बहुमूल्य समय चाहिँ बाटोमै ट्राफिकमै बितिरहेछ आज सिक्किममा। र भर्खर मात्रै मुख्यमन्त्री साहबले भन्नुहुँदै थियो, रानीपुलबाट गान्तोक पुग्नु त 2 घन्टा लाग्दो रहेछ अरे, अब म गाडी साटासाट गर्दैछु भनेर भन्नुहुँदै थियो। र म मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु, गाडी साटासाट गरेर हुँदैन। 6 वर्ष भयो तपाईँले चलाउनु भएको, हामीलाई नयाँ रोड चाहियो नि। आज यस्तो जाम छ, जति नै गाडी साटासाट गर्यो भने पनि त जामले ट्राफिकले गर्दा हिँड्नै सक्दैन त बाटोमा। अब तपाईँले नयाँ रोड कहिले बनाइदिने? 6 साल भयो त। तपाईँले सिक्किमे जनतालाई माया गर्नुहुन्छ, ड्राइभर पार्टीलाई माया गर्नुहुन्छ भने रोड बनाउनु पर्यो नि, गाडी साटासाट गरेर हुँदैन नि। आज सबैजना गान्तोक आउनु डराउँछ, किनभने 2 घन्टा जाम, 3 घन्टा जाम एभ्री डे। र हाम्रो कति प्रिसियस टाइम आज कमाउने बेलामा मान्छेहरू दिनभरि नै बस्नुपर्छ जाममा। अब कहिले सोच्ने? न त ठिकको रोड छ, न त पानी नै पाउँछ, न त बिजुली नै ठिक छ, न त जामै ठिक छ। कहिले चाहिँ ठिक गर्ने त अब? फेरि ड्राइभर पार्टीहरूलाई तपाईँहरूले यति बिघ्न ट्याक्स उठाएको छ कि त्यो ट्याक्सको भारीले गर्दा ड्राइभरहरूले अझ टाउको पनि उठाउनु छोडिसक्यो। यति बिघ्न ट्याक्सको भारी लगाएको छ बिचराले। ट्याक्स त तपाईँले उठाउँदैछ नि, तर कहाँ कुदाओस् गाडी चाहिँ? गाडी कुदाउने ठाउँ छैन, गाडी कुदाउने ठाउँ बनाइदिनु पर्यो। फेरि अर्को एआई भन्ने चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्सले ट्याक्स उठाउँछ। त्यो ट्याक्स आज सिक्किम सरकारकोमा गएको छैन, एउटा प्राइभेट इन्डिभिजुअलकोमा जाँदैछ त्यो ट्याक्स। त्यो प्राइभेट इन्डिभिजुअलले पैसा लान्छ भने हामीले किन ट्याक्स तिर्नु? अब सरकारले सोच्नु पर्यो। बाटोको सुविधा पनि छैन, पानीको सुविधा पनि छैन, बिजुलीको सुविधा पनि छैन। म डरलाग्दो सरकार हो भनेर बसेर त भएन नि।